राष्ट्रिय परीक्षा बोर्ड, नेसनल एक्जामिनेसन बोर्ड NEB, प्रशासन सहायक पद प्रथम पत्रमा सोधिने प्रश्नहरूको साथमा उपस्थित भइसकेको छु। सुरुवात गर्छु आजको प्रश्नोत्तरहरूलाई भौगोलिक विविधता र जनजीवनबाट। जनजीवनलाई प्रत्यक्ष रूपमा केले असर पार्दछ? भौगोलिक विविधताले। हिमाली प्रदेशमा जनघनत्वको अवस्था कस्तो रहेको छ? कम रहेको छ। हिमाली प्रदेशमा जनघनत्व कम हुनुको कारण के हो? भौगोलिक विकटता, विषम हावापानी, सेवा सुविधाको अभाव, कष्टकर जीवन आदि। हिमाली प्रदेशका मानिसहरूले प्राय कुन धर्म मान्ने गर्दछन्? बौद्ध धर्म मान्ने गर्दछन्। हिमाली प्रदेशमा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा के हो? पशुपालन र पर्यटन। हिमाली क्षेत्रमा कुन कुन जातिका मानिसहरूको बाहुल्यता रहेको छ? शेर्पा, भोटे, थकाली। हिमाली प्रदेशको तुलनामा पहाडी प्रदेशको भौगोलिक अवस्था सहज रहेको छ। पहाडी प्रदेशको मुख्य पेसा के हो? कृषि र सेवा। पहाडी प्रदेशमा विशेष गरी कुन धर्मावलम्बीहरूको बसोबास रहेको छ? हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको छ। पहाडी प्रदेशमा बसोबास गर्ने मुख्य जातिहरू के के हुन्? ब्राह्मण, क्षेत्री र मङ्गोलियन। मानव बसोबासका लागि उपयुक्त हावापानी कुन क्षेत्रलाई मानिन्छ? पहाडी प्रदेश। सरकारले फलफुल खेतीका लागि कुन स्थानलाई प्राथमिकता दिएको छ? पहाडी प्रदेश। अन्नको भण्डार भनेर कुन प्रदेशलाई चिनिन्छ? तराई। भारतीय संस्कृतिसँग मिल्दोजुल्दो रहेको तराई प्रदेशमा बसोबास गर्ने मुख्य समुदायहरू कुन कुन हुन्? मैथली, भोजपुरी, अवधी आदि। हिमाली प्रदेशको भौगोलिक अवस्था, जनजीविका र जीवनशैली। हिमाली क्षेत्र समुद्र सतहबाट 3151देखि 8848.86 मिटर उचाइसम्म फैलिएको छ। हिमाली क्षेत्रले कुल क्षेत्रफलको 15% भूभाग ओगटेको छ। 21 जिल्लाले ढाक्ने क्षेत्रफल भने 42.5% हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली क्षेत्रमा 21 जिल्लाहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार यस क्षेत्रमा 6.09% जनसङ्ख्या बसोबास गर्दछन्। विश्वका 8000 माथिका 14 हिमालमध्ये 8वटा हिमाल यसै क्षेत्रमा पर्दछन्। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस क्षेत्रमा शेर्पा, थकाली, लामा, भोटेहरूको मुख्य बसोबास रहेको छ। यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा पर्यटन र पशुपालन हो। चिसो तथा कम कृषियोग्य जमिन भएकाले यस क्षेत्रको जनजीवन कष्टकर रहेको छ। यस प्रदेशमा भौतिक पूर्वाधारको न्यून उपलब्धता रहेको छ। यसै प्रदेशबाट पहिलो स्तरका नदी र हिमनदीको उद्गम हुने गर्दछ। यस प्रदेशमा पाथिभारा, मुक्तिनाथ, गोसाइकुण्ड लगायतका धार्मिक क्षेत्रहरू छन्। केजिन सारा लेक, तिलिचो ताल, रारा ताल, फोक्सुण्डो ताल, दामोदर कुण्ड, गोसाइकुण्ड, टिप्ताला झरना लगायतका अनेक प्राकृतिक सम्पदाहरू रहेका छन्। यो प्रदेशमा यार्सागुम्बा, जटामसी, पाँचौले, पदमचाल लगायतका जडीबुटीहरू प्रचुर मात्रामा पाइन्छ। पहाडी प्रदेशको भौगोलिक अवस्था, जनजीविका र जीवनशैली। पहाडी प्रदेश समुद्र सतहबाट 601 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा फैलिएको छ। यो हिमाली प्रदेश र तराई प्रदेशको बिचमा रहेको मध्य प्रदेश हो। यस क्षेत्रको उत्तरमा पूर्वदेखि पश्चिमसम्म फैलिएको महाभारत पर्वत श्रृङ्खला रहेको छ। यस प्रदेशको दक्षिणमा पूर्वदेखि पश्चिमसम्म फैलिएको चुरे पर्वत रहेको छ। यस प्रदेशले कुल भूभागको 68% भूभाग ओगटेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार यस प्रदेशमा 28वटा जिल्लाहरू रहेका छन्। पहाडी प्रदेशमा राष्ट्रिय जनगणना 2078 अनुसार 40.25% जनसङ्ख्या बसोबास गर्दछन्। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस क्षेत्रमा क्षेत्री, बाहुन, मगर, तामाङ, नेवार, गुरुङ आदि जातिको मुख्य बसोबास रहेको छ। गर्मीमा बढी गर्मी नहुने र जाडोमा बढी जाडो नहुने बसोबासका लागि अनुकूल तथा मनोरम हावापानी भएको प्रदेश हो। यस प्रदेशका मानिसहरू कृषि तथा सेवा पेसामा संलग्न रहेका छन्। यस प्रदेशमा जातीय र सांस्कृतिक विविधता रहेको छ। नेपालको दोस्रो र तेस्रो स्तरका नदीहरूको उद्गम स्थल रहेको छ। यस प्रदेशमा काठमाडौँ, पोखरा, धनकुटा जस्ता उपत्यकाहरू रहेका छन्। यो प्रदेश पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थान हो। भेडेटार, ककनी, सैलुङ, घलेगाउँ, नगरकोट लगायतका सयौँ पर्यटकीय स्थानहरू यस प्रदेशमा रहेका छन्। तराई प्रदेशको भौगोलिक अवस्था, जनजीविका र जीवनशैली। तराई प्रदेश समुद्र सतहबाट 58 मिटरदेखि 600 मिटर उचाइसम्म फैलिएको छ। मिटरको उचाइसम्म फैलिएको छ। पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको नेपालको समतल भूभागलाई तराई प्रदेश भनिन्छ। यो समुद्र सतहबाट 59 मिटरदेखि 600 मिटरसम्म फैलिएको छ भने यस प्रदेशमा 18 वटा जिल्लाहरू रहेका छन्। यस क्षेत्र होचो र समथर भएकोले प्रायःजसो गर्मी हुन्छ। अधिक मात्रामा पाँगो माटो, केही स्थानमा तलैया माटो र बलौटे पथरिलो माटो पाइन्छ। सनापाट, उखु, तेलहन, कपास, धान लगायतका खेतीहरू हुने गर्दछन्। नेपालको कुल जनसङ्ख्याको करिब आधाभन्दा बढी जनसङ्ख्या 53.66% यस क्षेत्रमा बसोबास गर्दछन्। अन्य क्षेत्रभन्दा आर्थिक तथा सामाजिक विकासमा अगाडि रहेको छ। यो क्षेत्र नेपालको अन्नको भण्डार हो। बढी मात्रामा पानी पर्ने भएकाले बाढी, डुबान र कटानको समस्या रहेको छ। लुम्बिनी, जनकपुर धाम, सौराहा, बाँके, राष्ट्रिय निकुञ्ज लगायतका दर्जनौँ पर्यटकीय स्थलहरू रहेको छ भने औद्योगिक तथा व्यापारिक दृष्टिले पनि यो प्रदेश महत्त्वपूर्ण मानिन्छ। यो क्षेत्रले नेपालको 17% भूभाग ओगटेको छ। थारू, सता, राजपूत, राजवंशी, यादव, धानुक आदि जातिहरूको मुख्य बसोबास रहेको छ। नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनका विविधता। नेपालको हावापानीलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा। नेपालको हावापानीलाई प्रभाव पार्ने मुख्य तत्त्व के हो? धरातलीय उचाइ। नेपालमा कतिवटा ऋतुहरू छन्? 6वटा। हावापानी र हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू। छिनछिनमा परिवर्तन हुने वातावरणीय अवस्थालाई मौसम भनिन्छ। कुनै पनि स्थानको लामो समयको मौसमको औसत अवस्थालाई त्यस स्थानको हावापानी भनिन्छ। वायुमण्डलको तापक्रम, वायुको चाप, आर्द्रता, वायुको दिशा आदिलाई समष्टिगत रूपमा हावापानी भनिन्छ। नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू। हावापानीलाई विभिन्न तत्त्वहरूले प्रभाव पार्ने गर्दछ। अक्षांश, उचाइ, जमिन र पानीको वितरण, वायुमण्डलको संरचना, धरातलीय स्वरूप, समुद्री धार, वनस्पति आदिले हावापानीलाई प्रत्यक्ष रूपमा असर पार्दछ। नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्वहरू निम्न छन्। क. उचाइ। प्रत्येक 165 मिटरमा उचाइमा 1 डिग्री सेल्सियस तापक्रम घट्दै जान्छ। नेपालको भौगोलिक बनावट 58 मिटरको उचाइबाट सुरु भएर 8848.86 मिटर उचाइसम्म फैलिएको छ। दक्षिण भेग होचो भएकाले यस क्षेत्रमा उष्ण किसिमको हावापानी पाइन्छ र उत्तरी भेग अग्लो भएकाले ठन्डा किसिमको हावापानी पाइन्छ। टुन्ड्रा किसिमको हावापानी पाइन्छ। तराई क्षेत्रमा अधिक पानी पर्ने गर्दछ र हिमाली क्षेत्रमा ज्यादै न्यून वर्षा हुने गर्दछ। ख. अक्षांश। 0 डिग्री अक्षांशमा सबैभन्दा धेरै गर्मी हुन्छ। अक्षांश बढ्दै जाँदा तापक्रम घट्दै जान्छ। नेपाल उत्तरी अक्षांशमा पर्ने भएकाले दक्षिणबाट उत्तरतर्फ ठन्डा बढ्दै जान्छ। वायुको बहाव। समुद्रबाट बहने वायुले वर्षा गराउँछ भने ध्रुवीय वायुले ठन्डा गराउँछ। नेपालमा मनसुनी वायुको प्रभावले ग्रीष्ममा बढी वर्षा हुने र हिउँदमा कम वर्षा हुने गर्दछ। सामुद्रिक दूरी। समुद्रबाट टाढा रहेको स्थानमा हिउँदमा धेरै जाडो र ग्रीष्ममा धेरै गर्मी हुन्छ। नेपाल भूपरिवेष्टित मुलुक भएकाले नेपालको नजिक पर्ने समुद्र बङ्गालको खाडी हो, जुन 1127 किलोमिटर टाढा रहेको छ। नेपालमा हिउँदमा धेरै जाडो र ग्रीष्ममा धेरै गर्मी हुने गर्दछ। पर्वतको उपस्थिति। पर्वतले जुनसुकै प्रकारको वायु रोक्ने गर्दछ। ग्रीष्म ऋतुमा हिन्द महासागरबाट आउने जलवाष्पयुक्त हावापानीलाई पर्वतले रोकेर नेपालमा वर्षा गराउँछ। जमिनको ढाल। समुद्रतर्फ फर्केको जमिनको ढालमा ओसिलो हुन्छ भने समुद्रको विपरीत दिशातर्फ फर्केको जमिनको ढालमा सुक्खा हावापानीहरू पाइन्छ। वनस्पति। घना जङ्गल भएको स्थानमा आर्द्रता बढी हुन्छ र पानी बढी पर्दछ। हावापानी र वनस्पतिबीच प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। माटो। बलौटे माटो छिटो तात्छ र छिटो नै सेलाउँछ भने पाँगो माटो भएको स्थानमा हावापानी विषम हुन पाउँदैन।